चाहन्छु। यहाँनिर अगाडि हजुरहरूको स्टुडेन्टहरू रोइरहनु भएको छ, उहाँहरूलाई यसो अगाडि गर्नु भइरहेको छ कि बहिनीहरू, हजुरहरूले जुना फिल्म हेरेर रुनु भन्दा पनि हामीले गलत काम गर्नु हुँदो रहेन रहेछ जस्तो तपाईँहरूले सोच ल्याउनु पर्ने थियो। हामीले हजुरहरूलाई त्यो रुवाउने उद्देश्य हाम्रो थिएन। हजुरहरूले जुना चलचित्र हेरिसकेपछि हामीले गलत बाटो अपनाउनु हुँदो रहेनछ जस्ता कुराहरू सिक्नुहुनेछ जस्तो लागिरहेको थियो। यसरी रुनुभयो भने त हजुरहरूले चलचित्र हेरेको कुनै महत्त्व नै हुँदैन। हजुरहरूले रुने होइन, गलत बाटोतिर नलाग्ने भएर मात्रै हजुरहरूलाई जुना चलचित्र देखाइरहेका थियौँ। हामी जुना चलचित्रको अन्त्यतिर पनि आइसकेका छौँ। हामीले अब अन्तर्क्रिया कार्यक्रम लिने भनिरहेका थियौँ, अन्तर्क्रिया कार्यक्रम गरौँ कि भन्ने सोचमा पनि थियौँ, तर धेरै टाढाबाट आउनुभएको विद्यार्थी भाइ बहिनी हुनुभएको हुँदा हामीलाई अलिकति अन्तर्क्रिया हजुरहरूको प्रतिक्रिया लिन पनि हामीहरू असमर्थ रहेका छौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ। यो जुना चलचित्र एउटा काल्पनिक भएको हुँदा हजुरहरू नरमाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अरू विद्यार्थी भाइ बहिनीहरू हजुर एकैछिन बस्दिनु है।
बस्नु बस्नु, एकछिन एकछिन।
आज यो चलचित्र हेर्दै गर्दा कता कता आँखामा आँसु पनि आयो होला, मेरो पनि आँखामा आँसु आएको थियो र म बाहिर निस्केको थिएँ। सायद महिला भएर पनि होला, यो किशोरीहरूलाई र यो महिलाहरूलाई अलिकति बढी आँसु पनि आउँछ। र यो चलचित्र यहाँ देखाउनुको उद्देश्य विशेष गरेर यहाँ जुना चलचित्रमा समेटिएका कुराहरू हामी महिला भएर या हामी किशोरीहरू भएर भोग्नुपर्ने समस्या विद्यमान भए पनि कति विद्यमान छन् कति छैनन्, यदा कदा भित्रभित्र छरिएर हामीले देख्न नसकिएका विद्यमान समस्याहरू पनि रहन सक्छन्। तसर्थ यो चलचित्रले हाम्रो मानसपटलमा केही न केही कुराहरू छिर्न सक्छ भनेर देखाइएको हो। विशेष गरेर टिन एजमा हाम्रा भाइ बहिनीहरू आइसकेका छन्। यो 7 कक्षादेखि माथिसम्मका विद्यार्थीहरूलाई देखाउने भनेर हामीले एउटा आकलन गरेका थियौँ। यसमा यो भनेको टिन एज हुन्छ, लगभग बाटो बिराउने बेला पनि हुन सक्छ। तसर्थ यिनीहरूको भविष्य लामो छ। कतै भविष्यसँग कोरिएका ती रेखाहरू कतै त्यो टिन एजले मन बहलाएर चलबलाएर कतै बिग्रिहाल्यो भने अहिले विशेष गरेर बुबा आमाले त्यसरी दिनुभन्दा पनि आफै त्यो निर्णयमा पुग्न सक्ने, त्यो राम्रो निर्णय नभई गलत निर्णय गर्न सक्ने हुन सक्छ भनेर हाम्रा बिहारीभरिका प्यारा छोराछोरीहरू नबिग्राउन्, यिनीहरूको भविष्य उज्जवल होस् भनेर हामीले यो चलचित्र देखाइएको हो। हाम्रा छोराछोरीहरू पक्कै पनि यो चलचित्र हेरिसकेपछि आफूहरूले केही न केही धारणा मानसपटलमा निश्चय पनि खेलिसक्यो होला, खेल्न सक्छ। प्रिय छोराछोरीहरूको भविष्य चाहिँ उज्जवल होस्। धेरै जुनाहरू जुन जुना चलचित्रमा देख्यो, हाम्रा छोरीहरू जुना हुन नपरोस्, त्यो जुनाले जस्तै धेरै दुःख कष्टहरू भोग्न नपरोस्, यिनीहरू आफ्नै खुट्टामा उभिएपछि मात्रै आफ्नो जीवनयापन फरक ठाउँमा होस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
विशेष गरेर शिक्षकहरूले आफ्नो अध्ययन अध्यापन गराइरहेको हुनुहुन्छ, आफ्नो विषयमा पोख्त हुनुहुन्छ, तर सामाजिक लैङ्गिक कुराहरू हाम्रो त्यो विद्या हाम्रो किताबहरूमा नसमेटिएको पनि हुन सक्छ। तसर्थ यो अडियो भिजुअल एड भनेको 75% प्रभावकारी हुन सक्छ, 25% भनेको पढाएर मात्रै हुन सक्छ त्यो चाहिँ। तसर्थ हामीले यो अडियो भिजुअल देखायो भने हाम्रा भाइ बहिनीहरूलाई छिटो दिमागमा छिराउन सक्छौँ। हाम्रा शिक्षकहरूले तपाईँलाई धेरै ज्ञानका कुरा दिइरहनु भएको छ, त्यो कुराहरू दिइरहँदा यो पनि छिराउँदा चाहिँ तपाईँहरूको जीवनमा केही न केही फरक पर्न सक्छ र तपाईँहरूलाई ठुलो इँटा थपिन सक्छ भन्ने हेतुले यो कार्यक्रम राखिएको हो।
अझै पनि हामी बुहारीलाई हेर्ने दृष्टि, छोरीलाई हेर्ने दृष्टि जमिन र आसमानको फरक छ। ती बुहारी पनि कसैकी छोरी हुन् भन्ने कुरालाई आज समाजले बिर्सेको छ। त्यसले गर्दाखेरि आज व्यक्तिगत एउटा छोरीमा मात्र होइन, तिनीबाट जन्मिने एउटा सन्तान जुन यो देशको कर्णधार हो, यो देशको एउटा विकासको मेरुदण्ड हो, जुन एउटा यो देशलाई हाँक्ने भोलि बिहान प्रधानमन्त्री वा राष्ट्रपति हो, तर उसको सही माइन्ड मेकअप, उसको मानसिक विकास जुन अवस्थामा हुन पर्थ्यो त्यो हुन सकिराखेको छैन। यो एउटा ठुलो सूचना हो, एउटा ठुलो सिकाइ हो। जबसम्म परिपक्व हुँदैन, चाहे त्यो बिरुवा होस् चाहे जन्तु होस्, त्यसबाट हामी एउटा मानसिक रूपमा परिपक्व भएको सन्तान कल्पना गर्न सकिँदैन। तसर्थ एउटा मानसिक, शारीरिक, बौद्धिक रूपबाट परिपक्व यदि हामी सन्तान चाहन्छौँ भने त्यसको लागि बुवा र आमा दुवै परिपक्व हुनुपर्छ भन्ने यो फिल्मको एउटा सेन्स हो। र अर्को सेन्स, आज हाम्रा कृतिहरू, रूढिवादी, अन्धविश्वास, प्रचलनहरू जुन आज पनि हाम्रो विकासको बाधक बनिराखेका छन्, हाम्रो आफ्नै विकास, देशको विकासमा बाधा बनिराखेका छन्। हाम्रा अन्धविश्वासहरू, हाम्रा नचाहिँदा चलनहरू, हाम्रा परम्पराहरू, जुन एउटा छोरीलाई बाहिर निस्कँदा मिन्स हुन्छ, जहाँ पौष्टिक तत्त्वयुक्त खाना, सरसफाई र सुरक्षा हुनुपर्ने थियो, त्यही आज पनि हाम्रो घरभित्र छोरीलाई हेलित्तो गर्ने, हिंसा गर्ने, परबाट दिने, नछोरी भन्ने जस्ता अझै पनि हाम्रो विद्यमान छ, जरो गाडेको छ। जसले गर्दाखेरि जुन नानीहरू आज मानसिक रूपबाट, शारीरिक रूपबाट उनीहरू अशक्त भएका छन्, सशक्त हुन सकिराखेका छैनन्। जुन चाहिने व्यक्ति हो जस्तै एउटा खेतमा पनि मल जल यदि पुग्यो भने मात्रै त्यहाँबाट राम्रो उत्पादन प्राप्त गर्न सकिन्छ। त्यस्तै एउटी आमा, बाबाभन्दा पनि आमा स्वस्थ र तन्दुरुस्त भइन् भने मात्रै एउटा सक्षम, सफल, स्वस्थ बच्चा पाउन सकिन्छ भन्ने कुरा एउटा अहम महत्त्वपूर्ण उद्देश्य लिएर आज जुन एउटा चलचित्र माध्यमबाट हामी सम्पूर्णमा एउटा चेतनामूलक, सूचनामूलक जुन कार्यक्रम यस विद्यालयमा प्रसारित गरिदिनु भयो, एज ए होल टिम लगायत विशेष गरेर हाम्रो यो गाउँपालिका, त्यसमा पनि हाम्रो उपाध्यक्षज्यूलाई पुनः म विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँहरू बिचबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। जय स्वाधीनता।